यो धित नि।
कति राम्रो देखिया है मुजेर नबानेको त।
हँ?
कति राम्रो देखिया, मुजेर नबानेको त तरुनी झैँ देखिया। लजायो, लजायो। तिमीलाई भर्खरको तरुनी झैँ देखिया, मुजेर नबानेको त। नयाँ पोतैले पोला।
यहीँ छस्? ओ। मुर्दा खङ्न मना होइन।
त्यहाँ हो। हाँस लु। यो बाख्राले फेरि ल। ओइ! ओइ! मेरो ढरापमा वर्कआउट गर्न नि सुख छैन। जाऊ।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। भर्खर उठेर मुख सुख धोएर बुरुस सुरुस गरिसकेको। अनि आजको मौसम चाहिँ एकदम मौसम विभाग अनुसार मौसम देख्न सक्नुहुन्छ, as you can see, lovely lovely. के भन्ने यस्तो लाइन आएन, लाइन जाने मौसम हो यो भनेको। बर्खा लागिसक्यो लगभग लगभग। अब चाहिँ हामी बर्खाको नजिक नजिक आइसक्यौँ दर्शकवृन्द। मैले हिजो त्यो सिरा दक्षिणा सिरानी खोल भिजाएर राखेको, आज ढल्न पर्ने हुन्छ। अरू के हो, राम्रो नयाँ नौलो त्यही हो। Guys, as you can see, आज चाहिँ खत्रै पानी पर्ला जस्तो छ मौसम चाहिँ। डम्मै छेक्यो बादलले। के भयो यस्तो?
कोरालो लगाएर भल त कहीँ हुन्छ, खेततिर बाल्लो आएको थियो।
कहाँ? के खाएको? गइहालेँ म काममा देखेर। खाना खाएर त पानी पर्ला र आए ठुलै आयो नि, नआए आउने नआए हुने। मेरो भन्दा लगाएर यहाँ यत्तिकै लथालिङ्ग छ। म चाहिँ भल टर्काउन जान पर्ने हुन्छ गाइजहरू। नयाँ कोदालो लगाउनु पऱ्यो। अहिले बर्खा यहीले हाल लाउने हिँड्ने। लायो क्या लायो, डमक्कै कुहिरो ला। अब के भनौँ अरू, काँधमा कोदालो हाल्यो हिँड्यो। यहाँ फेरि यस्तो छ घरको अवस्था, पुरा हरियाली छ आज। घाँस काट्न अल्छी लाग्यो, त्यही हो मलाई। नत्र म अहिले घाँस काट्न गइसक्थेँ, अल्छी लाउँछ कि। अब बर्खा लाग्यो, काट्न त पर्ने हुन्छ त्यही पनि। यहाँ देख्न सक्नुहुन्छ यो पोलको अवस्था। गइन कौनै भोसरीवालेको नजर गइन यो उयसमा। 84 यहाँ भोट माग्न आयो भने त 5-5 हजार माग्छु, भोट दिन्छु भन्छु, त्यसै माछा मार्न जान्छु खोलातिर। ए, खत्रै छ मौसम, केही देखिया छैन, अन्धकार छ। म त भल टर्काइदिएँ, पानी पनि पर्यो यार, फेरि छ्याङ्गै खुलो देख्न सक्नुहुन्छ। लभली देखिया थिएँ। यति बेला अघि सर्ट ड्युटीमा मौसमै मिल्दैन हामी जाँदाखेरि यार। यहाँ फेरि हाम्रो वीर वीर गोरुहरू छन्। यो गोरु अहिले खासै मोटाइन कि। अलि मोटाएको अझै राम्रो देखिन्थ्यो। चराउन हिँडाले गिनाले यो। पानी पऱ्यो त गाइज हो। के होला त आज एक दिन यार। झन् पैसा पैसा भनेको त मलाई यो ठेकेदारलाई कसम नजिक देख्यो भने तँकै काट्ने रिस उठ्यो कि। लौ ठुलै पानी पर्यो। ल गाइजहरू,
ओहो, त्यहाँ बस।
ओहो, भित्र बसेको गाइज हाम्रो महारानी त। जारु आयो।
आमा रुद्दै हिँडेछ। क्या अब तान्या कहाँ जान भन दिएछ त?
सर्दी।
जाने नि सर्दी। यहीँ आफ्नो घरमा बसेर एकाटी एकाटी जान खोज। बडा पाउला नि त, बडा। आफ्नो बाजा आमा खाएर एकाटी एकाटी जाने। गर्दै कस्तो गर्छ अरे तेरो बाजे। वा गर्दै वाट्ने छ्यार्ने गराउँछ कसैलाई तेरो बाजे? त्यहाँ त सट्याम सट्याम गर्ने लटममै। पठेर सर्दी पनि त्यसै भएको थियो भन्थ्यो।
हो र, पानी पऱ्यो, ठुलो पानी पऱ्यो, दिउँसो घाम लगाइदियो भने मैले लुगा सुगा धुन थियो आज। अन्त
सर्दी हो नि त जता पनि।
ल गाइज, अहिले चाहिँ बल्ल 10 बजे हो। म चाहिँ उठेर बुरुस गरेर फेरि सुतेको, रात परेर चाहिँ महसुस भइरहेको मलाई। टाइम के हो के, पानी चाहिँ बिरो भयो, पानी परेर लभली देखिएछ मौसम चाहिँ। ए थुली, ए थुली, नाकैमा फुली।
कसै के अरे, हाम्रो मिना नि त।
होइन। कोही नि होइन। जे पाए त्यही बोल्न पाइन्छ?
हँ?
जे पाए त्यही बोल्न पाइन्छ?
के
ल, उठ। सबकै बस्छ। मिलौटी। ठेकेदारलाई फोन गरेँ, पैसा लिन जान पर्ला कि भनेको। फोनै उठाएन त्यसको टाउकोले।
यो ढिट नि।
कति राम्रो देखिया है, मुजेर नबानेको त।
हँ?
कति राम्रो देखिया, मुजेर नबानेको त तरुनी झैँ देखिया। लाज आयो, लाज आयो। तिमीलाई भर्खरको तरुनी झैँ देखिया, मुजेर नबानेको त।
ओ, डाँडा कान त कहाँ के सुकाएको त रातै रातै।
तिरपाल।
हो र? धान।
यस, यस। खानै मन लागेन, भोकै लागेन, भर्खर अनि के भएको, पानी फेरि पर्ला नै गरे।
ओहो। त्यहाँ सबै भा छ क्या अन्त जम्मा।
होला। यता लेकतिर देख्न सक्नुहुन्छ। भ्यू चाहिँ हाम्रो घरदेखि चाहिँ बबाल देखिन्छ। गाइस, आज पनि अब पैसा पाउन त्यस्तै भयो, हरायो। भोलि त अब शनिबारमा अब ब्याङ्क चाहिँ खुल्दैन। अब के भएको हो, कसो हो, अब मान्छे लुगा धुनु। तेरो माथा गरम हो।
मरेको मान्छे।
तिम्रो बायो। ल गाइस, म चाहिँ नुहाइ धुवाइ गरेर लुगा पनि आज क्या थुप्रा धोइदिएँ, अनि ब्ल्याङ्केट टन्ना सबै धोइदिएको। के हो? हेर त्यही मुटेको। पक्लक्क। खेरायो। उठाने होइन।
सुकाउने ठाउँै छैन, पानी पऱ्यो, झन् लुगा धेरै सुकाएको। व्यवस्था त्यसलाई अहिले गर्नु पर्यो, पहिला यहाँ भोजन गर्नु पर्यो। 1 बजिसक्यो, मुखमा एउटा दानो गएको छैन अहिलेसम्म। ल ल गाइस, म चाहिँ खानासाना खाइसकेँ। के को
हँ?
के भनेको?
नाच्न धरै के?
कहाँ?
कुन चाहिँ कोठा यता?
कसले हानेको?
नाच्न जाने भन्छु कि।
कसले?
मेरो आमाले।
यहीँ हुनुहुन्छ मम्मी?
हँ?
यहीँ हुनुहुन्छ।
यहीँ छ?
अँ।
त्यसको भाइ।
यसको भाइ।
कुन चाहिँ कोठा आइछ नाति भने?
मुछा आयो। I'm going. म चाहिँ अब यसो गाउँ डुल्दिउँ, खाएपछि सुट गर्नु पर्दैन। भात पचाउन अब यसो गाउँतिर डुल्ने बिर्सेछ त अब त्यो कहाँ त्यो मुला थाहा छैन मलाई। हिँडिरहेको छु, हिँड्दै जाऊँ। भोलिबाट चाहिँ अब यसो घाँस पनि काट्न पर्ने अवस्था देखियो ह। अब जात्रै भ्याइयो कामसाम। सियो। गाइस, म चाहिँ गाउँतिर गएर कसले काट्छ यस्तै घाँस? कहाँ हो यो भान्जी फेरि? गाउँतिर गएर यसो हल्का भेटघाट गरेर आएँ सबैलाई। सबै जिउँदै रहेछन्, सबै आरामै सन्चै रहेछन्। अब के गर्ने, यस्तै छ जिन्दगी। म त न रुन सकेछु न हाँस्न सकेछु, भ्लग बनाउनु नि झ्याउ लगाइरह। अब चाहिँ सायद बनाउँदिनँ होला एकछिन भन्ने सोच पनि आउँछ बेला बेला। 2 दिनको ग्याप छ नि त, अब भोलिको भोलि भिडियो भ्लग बनाएन भने एक दिनको ग्याप हुन्छ। अब हरेक एक दिनकै ग्यापमा होस् गर्नु पर्ला जस्तो। यस्तो छ बाटो है। मकै पोलेर खाने नि भइसक्यो कि रे, चराइदिएको छैन नि त्यो, नचराइकन खानु हुन्न फेरि। असार लगाइसक्यो, अब कहिले चराउने, अब अहिले लाने नि त के के खाने बस यो अब जे हुन्छ त्यही देखाउँला, मलाई त झ्याउ लाग्छ। ल गाइस, म चाहिँ रेस्ट गर्दै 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 थिएँ कि यहाँ फेरि बजैले मलाई एउटा आरोप लगायो। बजै, खै मम्मी?
के?
मम्मी खै?
कुन?
केटी ल्याउन गएको होइन र?
के त्यही तल्तिर झरेको के अरे?
ए, म फेरि म मुड्डा फेरि यहाँ सुत्न परेको हो नि त।
आफू हो सुत्ने मात्रै गर्ने।
केटी फुस्क्यो।
पाखा होसिलो ओरे सबै सँगै गाडी हुन्थ्यो।
किन?
कता जान्छ कता दिलीप उहाँ पैसा लिएर गएको तल्टी माथि यहाँ मुर्तिया तल्टी।
किन?
दिलीपले।
किन?
उसलाई सयपत्तालाई लगिदिने होला।
सयपत्ता।
ल्याएको त्यो तल्टी जान्थे बि ओ लगेको थियो के झोला।
ए हो र।
त्यो मुड्डालाई यो मुड्डार यो मुड्डार हो सुतिर नि सुतेको भए त आउँथ्यो कि।
उठ्यो।
अनि आएको भए त।
बजेर के भन्नु खोजेको भनेदेखि म त त्यहाँ सुति बसेँ त, मम्मी चाहिँ कता जानु भयो, मम्मी चाहिँ उहाँ केटी ल्याउन गइसक्यो, यो मुड्डा यहीँ सुतेको रहेछ भने मलाई गाली गर्नु लाग्यो नि अहिलेदेखि। त्यसमा मेरो के दोष छ साथीहरू? हो, सिरानी खोल चाहिँ यस्तो चेत्या रहेछ, अब बजैलाई सिलाउनु दिनुपर्छ। बजै, यो सिलाइदेऊ, यो सिलाइदेऊ।
के?
यो सिलाइदेऊ त। यो हेर यहाँ उद्रियाको।
किन सिलाउने हो र?
यो उद्रियाको क्या यहाँ, यहाँ। यो उद्रिया यो। होइन के?
यो बुढी बाजे होइन कि हस्तो सीमा ठस्ने यो यस्तो यस्तरी यस्तरी हस्तेरी।
मसिन सिलाउने होला नि यसै होइन।
अँ सियो धागो निकाल, म सिलाउँछु। लगायत 4 बज्न लागिसकेछ। अँ राख उतै।
ल यो त उठ्या उठ्यो।
सिलाउने खोल्छ मैले सिलाएर हालिसकेँ। अनि अब बल खेल्न जाऊँ भने हिजो खेल्दैन, आज चाहिँ जाऊँ भनेको। अब त्यही पनि थाहा छ विक्रमले मान्दैन जान भन्ने, त्यही पनि त्यसलाई जबरजस्ती मनाउनु पर्ने हुन्छ।
कहाँ जाने त नजाइ त्यहाँ कतै।
बल खेल्न हो क्या, बल खेल्न, बल खेल्न यहाँ तल।
कहाँ
बल खेल्न के?
बल खेल्न?
अँ।
थुप्रो भयो त।
अँ।
हो र, म के गर्ने यहाँ, के गर्ने होला यहाँ?
छुबुक्क बस।
तपाईँलाई
यहाँ छुबुक्क बस के?
किन हेर जानु भने?
हेर्न पर्यो खुब।
मारे।
छुबुक यहाँ घर कुरेर बस।
पर्ने कुखुरा कता गयो कुखुरा? कहाँ गयो कुखुरा?
अँ जान्छु के अरे, अब बल खेल्न जाऊँ भनेर त्यसलाई एकचोटि नाइ भन्छ जो थाहा छ, यसलाई एकचोटि जाम भनेर त्यसलाई उस गर्ने मान्छे होइन त्यो, हिजो नि हो।
कहाँ आएको?
ओ उता जाने हो उता।
को त?
पारी जाने।
कहाँ? यहाँ अहिले उयो भन्दा।
उता पारी के?
को त?
अँ।
को त कस कहाँ हो?
हाय तेरी यो बजाइले त यार।
के काम हो? कि सिलाउने हो कि?
निकालिदिनु।
खोकीलाई कोरालो खन्ने।
अँ।
खनेर बाँध्न लाग्ने होला।
अँ, म हिँडेँ।
ए।
त्यो घर त पक्कै छ, अनि जाम भनेर त्यसले मान्दैन, मलाई पक्कै थाहा भएकै कुरा हो। त्यो पनि हेरौँ के हुन्छ, त्यसको मुड आज कस्तो छ। हिजो त जान्न भन्थ्यो कि झ्याउला भन्थ्यो, आज के भन्छ। मान्यो भने ठिकै छ कि र नमाने के गर्न सकिन्छ र होइन। नजानेलाई जाम भन्न नसकिँदो रहेछ। हेर त्यही हो, अब यसो मिल्ने जस्तो साथी आउने, त्यसैले नै अब हल्का बेला बेला औकात देखाइरहेको हुन्छ। त्यही पनि ठुकेको ठुक चाट्न पऱ्यो, खाए खा नखाए घिच भए नत्र एक्लै भए पनि जान्छु मलाई, एक्लै बाँच्न सिक्न पर्छ अब चाहिँ। नयाँ बजाइले पोला।
यहीँ छस्? ओ मुर्दा खङ्न मना होइन।
ए म चाहिँ बल खेल्न गएन आज, एक्लै भएर अब खेल्दिनँ पनि होला।
बेसी सुतेको।
औ।
ल। अब नि।
के खाएको?
चा।
एक्लै खाने, हामीलाई नदिने।
कुन्नी मैले भाले बना हेर्दा दिला।
छैन।
छैन होला। रित्तै हो क्या?
रित्तै चिल्लै। ल गाइस, अब सुतिराख्ने दिनभरि के सुत्ने, अब यसो एक्सर्साइज गरौँ न त। अब टक्क लाएर भिडियो त गरेन, म चार्जर छोडेर एक्सर्साइज गर्छु। अब एक्सर्साइज गरेपछि भेटौँ न। बडी त बढाउनु पऱ्यो नि त, टक्क सोल्डर अब काभ्रेली सम्धि बन्नु पऱ्यो नि त। ल गाइस, यसो वर्कआउट गरेको थिएँ कि अब यसो फेरि भिडियो पनि बनाउने एउटा दुइटा टिकटकको लागि, अनि भ्लग पनि तपाईँहरूलाई पनि मोटिभेसन मिलोस् भनेर फेरि स्ट्यान्ड र मोबाइल लिएर आइसकेको छु। अब ब्याकग्राउन्ड चाहिँ यस्तै छ, लुगा सुगा केला हटाउने कुरा भएन, यहाँ तयार रहन्छु अनि बनाउँछु। लो क्लासवाला म फिटनेस इन्फ्लुएन्सर सस्ता पहिला के को लागि बनाऊँ, पहिला भ्लग बनाउँछु, त्यसपछि हल्का बडी पम्प भयो भने चाहिँ टिकटकको लागि पनि बनाउँछु है त। यो मायालाई
झाँटो हो के हो? झाँटो झाँटो त्यहाँ सबै आधी लिपेर खन्या।
ए हो र।
अब जम्मा कुखुरा बाख्रा जम्मा हान्ने। अब यहाँ हो अलि राम्रो ओछ्यान यो कुखुरा कोखरा नजाने गराउनु पर्छ। जम्मै सुलीमा टेकाउँछ। उहाँ त कुखुरा।
हो, मैले चाहिँ ज्यादै हार्ड गरेको छैन, अहिले नै गरिसकेँ फेलियरसँग, भर्खर चाहिँ सकेको छैन। त्यही पनि हल्का देखाउनको लागि चाहिँ, जोस जाँगरको लागि। त्यहाँ हो मासु यो बाख्राले फेरि ल। उडी जा। ए बरै। नचलाउ न तिमीले फेरि त्यहाँ तगालले मेरो ढरापमा वर्कआउट गर्न नि सुख छैन। जाऊ। गो।
यसमा अब ढोका हाल्नुपर्छ।
हाल।
कुखुरालाई बाख्रा सबै त्यहाँ यिनीहरू त्यहाँ गरेर।
फेरि गयो। उठा जा। यस। ल गाइस, एक्सर्साइज पनि एक्सर्साइज भयो यो। वर्कआउट एक्सर्साइज नभए पनि पुरानो उस हुन्छ। बिच बिचमा यो बखरीले डिस्टर्ब हानिदिन्छ। के अनुसार सारिन सँगै हेरिरहन्छ कि भोलि अब चाहिँ घाँस पनि काट्छु मैले बिहानमा। आज चाहिँ हल्का अनडिसिप्लिन भयो। भोलि चाहिँ बिहानै उठेँ घाँस काट्न जानुपर्ने हुन्छ यताउता। अबबाट घाँस पनि घरको काम पनि गर्नुपर्ने हुन्छ, किनकि धेरै भयो नि त। 5-6 महिना भयो पाखा काम गरेको, बाहिर काम, त्यही भएर घरको काम छुन मन नलाउनु रहेछ। अब भोलि आएर पानी पार्नु पर्ने हुन्छ, फेरि घरकै काम गर्ने। पर्सि अब उता गइन्छ होला, पैसा नआए यता आलु लाउनु गइन्छ, नेगर्सी कता गइन्छ गइन्छ, त त्यस्तै त्यस्तै हुन्छ। अब भ्लगहरू चाहिँ छिट्टै अब यो अनुहार सम्झिँदै गर्नुहोस् केटा, भोलि बिहान देख्न नसक्नुहुन्छ, देख्न नपाउनु पनि सक्नुहुन्छ। अब भ्लगमा सिम्पटी खान खोजेको होइन, त्यही पनि बडी कन्डिसन देख्न सक्नुहुन्छ। भयो चाहिँ सुको फेरि। ल गाइस, रात परिसकेको छ। मैले चाहिँ खानासाना, खाना भन्दा पनि भात पकाएँ, एक सिटी लगाएर उठाएर आएर अब फेरि बिहारमा पानी आएको आइयो, पानी बन्द गर्न जानुपर्ने हुन्छ। रात परिसक्यो, भाइ फेरि अहिलेसम्म गोरु चराएर नि आएन, कहाँ गएको थाहा छैन गोरु चराउनु। यस्तो छ हाम्रो घरमा, काम गर्नेहरू कमी छैन, दुई भाइमा लक्षण पुरा भरिपूर्ण। डन दिनु गाउँमा डनै हो नि गाउँको त्यो जस्तो अनि। ल गाइस, अब सधैँको कहानी लाइन त गइरह, आज लाइभ बसिनु होला ठारे, किनकि लाइन जान्छ भने त्यही भएर। अनि आजलाई चाहिँ भिडियो यति नै। आज चाहिँ के भयो भ्लग, घरमै बसेर बनाएँ नि त, घरकै भ्लग भयो, फ्यामिली भ्लग, जे भ्लग भन्न मन लाग्छ त्यही भन्नुहोस्। अनि भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ। Bye bye, good night, love you all.